भ्यू चाहिँ एकदम राम्रो देख्दो रहेछ। अर्का बारीमा कुल्चिनु हुन्न होला फेरि। भ्यूहरू चाहिँ हाम्रो कलङ्की चाहिँ यता भयो, कलङ्की त देख्दैन होला, स्वयम्भू चाहिँ देख्दो रहेछ। स्वयम्भू व्हाइट हाउस होला, स्वयम्भू पनि होइन जस्तो। चोभार त्यो किर्तिपुर हो, स्वयम्भू होइन रहेछ। भ्यूहरू यो। हेलो नमस्ते सबैलाई स्वागत छ हाम्रो च्यानलमा। र आज हामी फेरि तपाईँहरूलाई काठमाडौँ वरिपरि यसो सस्तो जग्गाहरू खोज्ने क्रममा हामीले चाहिँ अब यहाँ हाम्रो दहचोक गणेशमान चोक भनेको छ यो। र अनि यो गणेशमान चोकमा चाहिँ हाम्रो प्लटिङ गरेको जग्गा रहेछ। अनि हाम्रो यो 18 फुटे बाटो छ यहाँ, यहाँहरू देख्नु सक्ने हुनुहुन्छ। मेन बाटो चाहिँ हाम्रो यतापट्टि पनि छ यो पनि। अनि हाम्रो प्लटिङ गरेको जग्गा चाहिँ हाम्रो यहाँ चाडा छ, चाडामा चाहिँ हाम्रो यो एकपट्टिको चाहिँ गइसकेको छ। यसको चाहिँ हाम्रो मेन अगाडिको फेसको चाहिँ अलिकति महँगो रहेछ। यो हाम्रो यहाँ हाम्रो यो चाहिँ हाम्रो 4.5 आना रहेछ, यो 4.5 आना यहाँ हाम्रो 18 लाख छ। र अनि तपाईँले सम्बन्धित व्यक्तिसँग कुरा गरेर तपाईँ आफैले मिलाएर लिन सक्नुहुनेछ है जग्गा चाहिँ। म चाहिँ उहाँको नम्बर दिनेछु, उहाँसँग सिधै कल गर्नुहोला। अनि हाम्रो आएर सेकेन्डमा चाहिँ यहाँ अलिक पछाडि पछाडि दुईवटा छ, यो चाहिँ हाम्रो 17.5 भनेको छ है यो जग्गाहरू। अनि हाम्रो मेन हाइवे थानकोटको हाइवे चाहिँ उयो अलिकति अगाडि घरहरू देख्न सक्नुहुनेछ। त्यहाँ चेकपोस्ट, ठ्याक्कै चेकपोस्टको पारिपट्टि छौँ हामी अहिले। चेकपोस्ट देख्नुभयो होला, यो घरै घर भएको ठाउँहरू यिनीहरू चेकपोस्ट, दाउरा डिपो, हाम्रो गुर्जुधारा अगाडि छ। अनि जग्गा यही हो प्लटिङको। मन पऱ्यो भने भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस्। तपाईँहरूको यस्तो सब्सक्राइब गर्नुभयो भने हामीलाई फेरि नयाँ हौसला मिल्नेछ। हामी यस्तै नयाँ नयाँ ठाउँमा गएर फेरि भिडियो बनाउने हाम्रो जोस जागर चल्नेछ हामी तपाईँको निम्ति भनेर। अनि बस्तीहरू पनि यहाँ छ, बस्तीहरू घरहरू बनिसकेको छ। अनि बत्तीको पानीको कुरा गर्नुहुन्छ भने यहाँ हाम्रो बोरिङ हुँदो रहेछ यो डाँडामाथि। बोरिङको पानी चाहिँ हाम्रो आउने भनेर पाइप चाहिँ यहाँ यो देख्न सक्नुहुन्छ, पाइप आइसकेको छ। र अनि यो बाटो पनि पिच गर्ने भनेर पिच गर्नको लागि रेडी गरेको छ। अनि हाम्रो यो भ्यूहरू चाहिँ एकदम राम्रो छ है, यहाँबाट हेर्न सक्नुहुन्छ। भ्यू चाहिँ गजबको देख्नुहुन्छ यहाँबाट। भ्यू हेर्ने हो भने चाहिँ जस काठमाडौँबाट अब कलङ्कीबाट यो 7 किलोमिटर मात्र छ है। कलङ्कीबाट चाहिँ हाम्रो चेकपोस्टबाट चाहिँ 5 किलोमिटर होला, किन भन्दा उताबाट यता फेरि आउनुपर्ने भएर यो अब मैले अनुमान गरेको यो चाहिँ मैले यो कलङ्कीबाट चाहिँ मैले ठ्याक्कै बाइकमा हेरेको थिएँ कति किलोमिटर छ भनेर हेर्दाखेरि मलाई ठ्याक्कै 7 किलोमिटर आइपुगेँ म, हेर्न सक्नुहुनेछ। ऊ त्यो मेन रोड 5 किलोमिटर पनि छैन जस्तो, ऊ त्यो मेन ऊ त्यहाँ मेन रोडबाट यताभित्र 3-4 किलोमिटर होला। अनि सेयर लाइक सब्सक्राइब गरिदिनु भन्दा अहिले हामी बिदा माग्न चाहन्छौँ। अनि कमेन्टमा के गरिदिनुहोस् भने तपाईँहरूले कुन एरियाको जग्गा खोज्ने हो त्यो एरियाको पनि कमेन्ट गरिदिनु होला। कसैलाई चाहिन्छ भने त्यो एरियाको तपाईँले गर्नुभयो भने त्यो एरियाको सम्बन्धित मान्छेलाई भेटेर जग्गा खोज्नलाई चाहिँ मलाई अलिक सजिलो हुने भएको हुनाले तपाईँहरूले कमेन्ट गरिदिनु भयो भने मलाई अलिक सजिलो हुन्छ जग्गाहरू खोजिदिनुलाई भन्दै अहिले हामी बिदा माग्न चाहन्छौँ। नमस्ते, बाई बाई, शुभ दिन रहोस् तपाईँहरूको।